उहाँको उपस्थितिभित्र हामी केही जानेछौँ।
एकलौटो पुत्र यो संसारमा तपाईँले हाम्रो निम्ति दिनुभएको प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
सिकाउनुहोस् धन्यवाद छ तपाईँले समय दिनुभयो,
तपाईँ अविरल अन्तस्करणको मालिक तपाईँ हुनुहुन्छ।
यो मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ यस प्रभु।
प्रभु, हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद चढाउँदछु परमेश्वर। धन्यवाद छ प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद येशू, हालेलुया। यो समयको लागि धन्यवाद प्रभु तपाईँलाई। यसै तपाईँको जन्मोत्सवको दिन प्रभु तपाईँलाई एकै मनको भएर तपाईँले आराधना गर्ने समय दिनुभयो, तपाईँलाई धन्यवाद छ प्रभु यसको लागि। अनि हामीले गरेको आराधना प्रभु, हामीले गाएको भजन होस् प्रभु, हामीले गरेको प्रार्थना अनि हामीले गरेको पुकार तपाईँले सुन्नुभएको छ। तपाईँको भविष्यमा उचालिएका छौँ, प्रार्थना गर्दछु परमेश्वर। धन्यवाद भन्दै प्रभु यो समयको लागि प्रभु, जति पनि रहेको डल्लो बाँकी समय तपाईँकै हातमा राख्दै प्रभु आशिष र अनुग्रह चाहन्छु यीशु तपाईँको उच्च पवित्र नाउँमा, आमेन।
आमेन।
पछि हामी यस समय मिलेर बस्नेछौँ। अनि धन्यवाद, मलाई हेल्प गर्नुभयो जेम्स दा, साथै पास्टर आमालाई। म यहाँबाट बिदा हुन चाहन्छु।
हामी नानीहरू एकदम, नानीहरू धेरै हल्ला भइरहेछ है, एकदमै धेरै। हामी यहाँनिर चुप लागेर एकछिन अहिले केक खाने हो कि होइन नानीहरू? केक खाने हो कि होइन? हल्ला गरिरह्यो भने त म त केक दिँदिनँ। सबैजना मिलेर बसौँ अनि यहाँ हामी भवनभित्र हामी आउनेछौँ र मिलेर बस्नेछौँ सबैजना। जतिजना तपाईँहरू काम गर्नुभएको छैन तपाईँहरू पनि भित्र आएर बस्न सक्नुहुनेछ।